अफरोड जस्तै हो प्रायः, अफरोड जस्तै।
यति ढिलो आइयो कि काँडे बडा माथि चढ्दा चढ्दै अँध्यारो भयो। तर लाइट चाहिँ फेरि सुपर छ। फाइनली अस्ट्रेलियन क्याम्प आइपुग्यो क्या, आइ त पुगेछ। So hello everyone, it's day one in Australian camp. We just woke up like 7:30 कति भयो, kind of tired होइन हिजोको त्यो रसले गर्दा। So this is our hotel. मान्छे सब उठिसक्यो अनि तिहार पनि लागिसक्यो यतातिर। कति चाहियो तिमीलाई होइन, लियो एन्ड then one कति चाहियो तिमीलाई होइन, त्यति। अब त्यो फोटो
पहिला मलाई धकेलिदेऊ न।
हेर्दा हेर। सायद फरेस्ट क्याम्पसम्म जान्छ होला आज हामी होइन, त्यही हो। So I'm here to show you something. मोक्ष यात्री सोच्दैछु कहाँनिर हालौँ भनेर। Okay, let's go.
पहिला फोन निकालौँ है अनि भाषण
लास्टमा कि before we leave.
Okay.
First यता देखाउन। So my first sticker of Mokshayatri, I'm gonna put it in Angel's Heaven, Australian base camp. Very good place to stay. So here we go. Yeah, I don't know. Yes. Mokshayatri, the first place.
यो दुइटा लभली हिलको त्यो यो लभली हिल भनेको दुईवटा होटल मात्रै छ।
त्यही त मैले त्यो हेरेको थिएँ कि तपाईँको।
त्यो डाँडाको नाम लभली हिल होइन, त्यो दुईवटा होटलमा जुनमा बस्यो भने अब जस खानाहरू खानेमा।
ए
धन्यवाद। ए हुन्छ हजुर सर, हस् हजुर।
ए ए ए ओके ओके दाइ, खाना खानलाई चाहिँ भन्नुभयो होइन, लभली कि ग्रिन भ्यू।
अब त्यहाँ रेस्ट गरेर त्यहाँदेखि 2.5 घन्टामा फरेस्ट क्याम्प पुगिहाल्छ।
ए ल thanks दाइ, यो मेरो ट्राभलको फर्स्ट मोक्षयात्री आएको छ दाइ होइन।
ए हजुर,
अब म आउँछु नेक्स्ट टाइम दाइको ठ्याक्कै मोक्षयात्री हेर्न, त्यो चाहिँ मेरो लोगो हो।
ए हुन्छ हुन्छ, हस्।
युट्युब त अब भर्खर सुरु भइरहेको छ, नेक्स्ट टाइम ठ्याक्कै आउँदाखेरि ए ल यहाँ भन्ने हुन्छ।
ए हुन्छ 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 हुन्छ, ल हस् हजुर, welcome.
thank you दाइ है। ल दाइ have a good day है त। जाउँ
यताबाट सिधै है, त्यो गेटबाट सिधै।
हजुर। ए यताबाट
यो गेट तल, यो तलै गेटबाट यो।
यहाँबाट जानु मिल्छ होइन? ए हस् दाइ, thank you. 8:42 झन्डै 9 बजेर हामी अलिक चाँडै हिँड्नुपर्ने रहेछ होइन त। नि भाइ हेर्नु कतिखेर पुगिन्छ आज अब फरेस्ट क्याम्प। तिहार लागिरहेछ यतातिर, देखिन यत्रो फुल, यति धेरै फुल छ यहाँ।
देउसुरे भन्नुपर्छ। अब बुकमार्क अलरेडी। हामी चाहिँ फ्रेस वाटर भर्दैछौँ होइन, डाइरेक्टली फ्रम the nature.
कसरी भन्ने लाग्छ।
सानो छ पानी, हामी यसरी भरौँ न।
चिसो छ एकदम राम्रो।
बोतल भयो भने
म यहाँ पानी बेच्न बस्नु कि क्या हो?
हुन्छ, भइहाल्छ नि।
देऊ नि त 100 रुपियाँ दिँदै गर नि त।
हो र।
पहिला पे गर्ने अनि बल्ल।
पहिला पेमेन्ट हो कि आज बसेर होइन।
कता राम्रो भएको हजुर?
हामी त तल अस्ट्रेलियन क्याम्पबाट, ए काठमाडौँबाट,
होइन कि हजुर, काठमाडौँ राम्रो भएको।
काठमाडौँ।
काठमाडौँबाट पोखरा अस्ति दिन जति बसेर।
कहाँ बस्नु गएर?
पोखरा त के भन्छ, स्ट्रिट नम्बर 7 लेक साइडै बसेको।
But it takes time है गाइस।
त्यो पुरानो गीत बजाएर तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका भएछौ, मात्र केही गाइदेऊ न जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसी देउला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। होइन, पतानाबाट 60 मिनट्समा पेतम देउराली पुग्नुपर्ने छ। 2100 एल्टिट्युड रे होइन। कता हो यहाँ? दुईवटा लेखिरहेको छ। यही हो क्या, त्यो ग्राउन्ड मात्र होस् होला। यहाँ लेखिरहेको छ त एबिसी मार्दी भनेर। म चाहिँ के भनेर।
रैला गर्न आएको नि म।
Hello, welcome to forest camp. कहिले भन्ने अझै लाग्छ होला टाइम, आधी कति 4-5 घन्टा एटलिस्ट। सो हामीलाई चाहिँ फरेस्ट क्याम्प पुग्नलाई खोइ कहाँ गयो फरेस्ट क्याम्प? सो यो चाहिँ फरेस्ट क्याम्प हो एन्ड ओन्ली 3 किलोमिटर छ होइन। तर अब धेरै हाइटमा भएर हो कि त्यसरी देखाएको, बट ठिकै छ, नेभर माइन्ड। हामी चाहिँ अब we are going to have a lunch at Tod Kharka restaurant. 2:30 बजीतिर सायद पुग्छ भनेको छ मेरो म्यापले। सो let's see, बल्ल जङ्गलको बाटो सक्यो अनि उहाँ त अब टी हाउसेसहरू आउँदैछ यतातिर। यो चाहिँ हाम्रो वान एन्ड ओन्ली फरेस्ट क्याम्पको रङ्गशाला, भलिबल
म त बोल्दिनँ।
गेम प्ले।
छिटो आउनु, छिटो भोक लागिसक्यो।
अरूभन्दा नि यो मेन्यु देखेर चाहिँ ढल्नै लाग्यो म। चिकन त खाइहाल्ला जस्तो छैन। यहाँ मोमो पनि खोइ। सो फाइनल्ली म चाहिँ फरेस्ट क्याम्प आइपुगेँ होइन। खासै हाम्रो प्लान चाहिँ रेस्ट क्याम्पसम्म जाने थियो, तर लाइक बाटोमा आउँदा आउँदै थाहा भयो कि रेस्ट क्याम्पमा दुईवटा मात्र होटल छ, त्यो पनि फुल प्याक। अनि यहाँको गाइडहरूले भन्थ्यो आज जस्तो भिड चाहिँ कहिले पनि थिएन, लाइक त्यति धेरै मान्छे छ अरे। सो फरेस्ट क्याम्पमा पनि हामीलाई अलमोस्ट एकदम टाइम लाग्यो रुम खोज्नलाई, 1.5 घन्टा 2 घन्टा त लाग्यो होला त्यो यताउति गर्दाखेरि कि। So when you guys are coming here होइन, एटलिस्ट बुक बिफोर हुन्छ नि, सिजनमा त झन् तलैबाट बुक गर्दै गर्दै आएको, अथवा भेरी सिम्पल गुगलमै गएर यो हुन्छ नि सर्च the name होइन, त्यो गुगलमै त्यो हेऱ्यो भने पनि थाहा हुँदो रहेछ, नम्बर चाहिँ तिनीहरूको एभाइलेबलवाला नम्बरै हुँदो रहेछ। सो त्यसरी आउँदा राम्रो, अन्त यसरी चाहिँ पाउनु रहेछ। मलाई चाहिँ लकिली thanks to हाम्रो मार्दी पिक, भोलि म जाँदैछु मार्दी, त्यहाँ फिस्टेल भन्ने मार्दी बेस क्याम्पमा भनौँ न, फिस्टेल भन्ने होटेलको दाईको नाम राजकुमार दाई भन्नुभएको थियो, उहाँसँग गफ गरेँ। उहाँले चाहिँ उहाँहरू सुत्ने बेड दिन लाग्नु भएको थियो भोलिको लागि। त्यो चाहिँ म सो वरिड भयो, त्यसैले मैले आज छोडेर भोलि नै, भोलिको पनि आजै बुक गरौँ भनेर गरेको थिएँ। सो उहाँलाई कल गरेर भोलिको लागि बुक गर्नु खोजेको, उहाँकोमा एउटा मात्र बेड थियो अरे। Thanks to हिम उनीहरू सुत्ने बेडै दिन लागेको थियो, सो त्यो मिलेन। एन्ड then अनि त्यो दाइले भनेर तल एउटा के अरे जङ्गल एम्बेसी भन्ने होटेलको दाइ, उहाँको दाइ रहेछ, आइते दाइ, आइते दाइले यताउति गरेर हामीलाई फाइनली एउटा रुम मिलाइदिनु भएको छ यहाँ तल होटलको। यही होटलको नाम बिर्सिराखेँ मैले, के होटलको नाम, बट एनिवे लाइक त्यो दाइ his kind enough that त्यो दाइले हाम्रो लागि रुम खोजेर रुम एउटा मिलाइदिनु भयो। So we are gonna sleep here tonight. Otherwise त्यहाँ कति मान्छेहरू छ बाहिर, त्यो रुमै पाइरहेको छैन। सो भोलि त्यो फिस्टेलको दाइ भेट्न जानुपर्छ, जस्ट टु से thanks होइन, किनभने त्यो दाइको भन्दा अर्को छेउमा अर्को मार्दी पिक भन्ने त्यहाँको दिदीले हामीलाई एउटा रुम दिनुभयो, त्यसैले त्यो फिस्टेलको दाइलाई क्यान्सल गरेँ। बट he said me, उसले मलाई आऊ भनेको छ क्या, just to meet him. So I'm gonna see him tomorrow to thanks. त्यही हो, just book before you come, त्यही हो।
गेट नभएको भए एउटा कुरो हो। अझै भन्यो भने म यहाँबाट
हजुर।
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै।
मेरोबाट खै त तिनजनाको हाम्रो
कतिजनाको होला?
त 8 नम्बर।
तिनजना। के नाम चाहिँ?
सन्देश।
सन्देश हो?
पृथ्वीनारायण शाह भनेर ठ्याक्कै सम्झिने, अब नाम चाहिँ आफूले भन्दैछ के भाइको खतरा भ्लग हो क्या यो?
होइन दाइ, म just I'm just starting दाइ।
ए ठिक छ ठिक छ, good luck, all the best है।
Thank you so much दाइ।
एकदम मन लगाएर गर्नु, राम्रो हुन्छ।
तपाईँहरू जेन्ट्स लेडिज कस्तो हुनुहुन्छ?
भइहाल्छ नि दाइ।
हजुर
जेन्ट्स लेडिज कस्तो हुनुहुन्छ?
हामी तिनजनै जेन्ट्स। ल
के खुवाउनु त होला नि तपाईँले मलाई?
अँ, सुनिरह।
आहा, त्यो स्मेलै मिठो छ के गर्ने आजको तरकारी। ल ठिक छ, सबजना मान्छे अब घुमे घुमे होला होइन आज? त्यसो भए जहिले आएकोमै हो,
अँ, आगो ग्यास दुइटै चल्छ। ठिकै।
सधैँ यहीँ हो है।
अँ, सधैँ।
भन्नाले जेसुकै भए पनि एउटा त के अरे टाढो भन्नु मात्र हो, तर अब कति बाहिरको मान्छे सब यहाँ आउँछ, रमाइलो हुन्छ है, हुँदैन त?
रमाइलो हुन्छ।
तपाईँको पकाएको मात्रै खिचिरहेको छु। आया फाइनली कता कताबाट जुरियो तपाईँकोमा।
त्यो 6जना र 8जनाको, अब त्यो 3जना र त्यो 8जनालाई मिलाएर
सिजनमा हो कि अफ सिजनमा नै हुन्छ होला नि यहाँ त है?
अप्सन त एउटा दुइटा भइजान्छ।
जो आउँदा आउँछ है।
आउँछ आउँछ, तर च्याप्पै हुने भनेको असार साउन हो।
अँ असार साउनमा पनि आउँछ, पानी पर्ने टाइममा।
त्यो पनि अब असार साउन आउँछ। अँ, चल्छ आजभोलि त।
अनि जुगा जुगा हुन्छ होला नि।
त भन्नै पर्ने।
अब हो रुममै आउँछ होला है।
अँ, रुममै भन्दा नि यो पुलहरूमा टाँसिराखेको हुन्छ क्या।
जुगा हुन्छ त्यो डरै लाग्छ क्या मलाई। पोलहरूमा ए फुलहरूमा।
पुलहरूमा।
ए मलाई पनि बनाउनु आउँछ नि यसो तरकारी फेरि भन्ने मात्रै मैले। तर आगोकै खाना त लास्ट मिठो भइहाल्छ नि। भात पनि यसमा हो।
अँ, भात पनि दाल भात यसमै हो।
ए
त्यो सागहरू अचारहरू त्यसमा बनाउँछु ग्यासमा।
ठिकै छ त। ल
कोदालोको बिट, भर्क्याको बिट, बनचरेको बिट, कहाँ हो यो ठाउँ जङ्गल देखाइदियो जङ्गल।
हामी चाहिँ अब लो क्याम्प पुग्न झन्डै 2 घन्टा जति बाँकी छ। त्यसपछि हामी लो क्याम्प पुग्छु। बाटो जस्तो छ, शीतल शीतलै छ, जस घाम छैन। बिस्तारै बिस्तारै हिँड्दाखेरि त मजाले पुगिन्छ जस। अब आज मार्ती बेस क्याम्पतिर गएर बस्ने हो। होटल हामीले हिजै बुक गरिसकेँ, as I said you before. त्यही भएर ढुक्क छ, नत्र चाहिँ होटल बुक भएन भने चाहिँ लास्ट बोर हुँदैछ। हिजो त्यहाँ तल फरेस्ट क्याम्पमा झन् हामीले चाहिँ रुम पाइहालेँ। 3जना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूलाई रुमै नभएर क्या। अनि यताउति एडजस्ट गरेर डाइनिङमा सुत्नुभयो। एन्ड then आजलाई चाहिँ जस रुम छ, एकदम फिलिङ गुड। अब बिस्तारै गयो भने पनि बेलुकाको 5-6 बजीसम्म पुगिहाल्छ, म्याक्सिमम् टाइम लिए पनि। सो आज आनन्दै छ, बिस्तारै शीतल पनि छ, हिँड्दैछौँ। त्यस I'm excited for Badal डाँडा। त्यहाँ चाहिँ लन्च गर्नु मन लागेको छ, अलिक खतरा छ अरे भन्थ्यो। अब बिहान भएको भए you can have a good view होइन, तर दिउँसो कस्तो छ थाहा छैन। But still let's hope for the best view.
Hello.
थाकेको त छैन नि?
छैन छैन।
ए भाइले त बोकेर हिँड्नुपर्ने बेला भइसकेछ।
मेन
मेन पर्सन आजको मलाई कस्तो फिल भएछ नि त्यो, हामीलाई चाहिँ चढाइरहेको जस्तो कि होइन, उहाँ चाहिँ गोठालो, हामी चाहिँ चढाइरहेको जस्तो।
धेरै हलुका, धेरै हलुका।
So I'm here in Badal Dada अनि we just met wonderful guy होइन, विजय दाई हुनुहुन्छ। I want him to put my logo, so let's go.
तपाईँको जाँदै पो हो। I just started my YouTube. I want you to put here for me, please. यो चाहिँ मेरो मोक्ष यात्री यसमा लोगो दाइ।
Okay,
So I want you to हुन्छ नि put.
यहाँ टाँसिदिउँ।
Oh, that's Dai.
okay,
Thank you so much, Dai.
Sorry.
हाम्रो भाइ के भाइको नाम Anish होइन?
Anish Dai. Anish.
Anish Thapa.
Anish Thapa. Yeah.
ल सम्पूर्ण साथीहरू, हाम्रो अनिस थापा भाइको पनि युट्युब च्यानल सुरु गर्नुभएको छ। उहाँको च्यानलको नाम छ मोक्ष यात्री।
Moksha Yatri.
मैले भिडियो त हेरेको छैन, च्यानलमा म अहिलेसम्म गएको छैन, तर मलाई यो
Video.
यो फर्स्ट भिडियो दाइ।
च्यानलको नाम मलाई एकदम मन पर्यो, मोक्ष यात्री।
It's gonna be the first video होइन?
मोक्ष यात्री। सबैजनाले मोक्ष यात्रीलाई सब्सक्राइब गर्नु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै तपाईँहरूको साथ सपोर्टको लागि मैले यो स्टिकर यहाँ टाँसिदिन्छु है त।
हस्, thank you दाइ, thank you, thank you. यो मेरो फर्स्ट भिडियो हुन्छ दाइ।
ल एकदम एकदम Good luck तपाईँलाई,
And it's privilege दाइ टु मिट you है। दाइ लोगो चाहिँ कस्तो लाग्यो?
एकदम एकदम होला।
म आफै डिजाइन गरेर दाइ यो।
के गर्ने हुन्छ मेरो भाइ? मेरो भाइले के गर्नुभएको?
के गर्ला?
ए मोक्ष यात्री।
मोक्ष यात्री।
को मोक्ष यात्री?
ल thank you दाइ, म हो।
Moksha Yatri. Wow.
हो ल
Thank you so much.
ल Subscribe.
ल thank you दाइ, thank you so much
अगाडि
Yeah.
दाइ।
बढ्दै जानुहोस्, राम्रो हुन्छ। म पनि भर्खर भर्खर यसो सुरु गर्दैछु।
हवस् दाइ। होइन चाहिँ इन्फर्मेटिभ मात्र हुनु हुँदैन, ब्लग भनेको आफ्नो लागि हुनुपर्छ।
इन्टरटेनिङ पनि हुनुपर्छ, आफूलाई पनि हुनुपर्छ, इन्टरटेनिङ पनि हुनुपर्छ।
हामी आफैले लाइक आफैलाई होइन, आफ्टर 20 इयर्स हेर्दाखेरि पनि ओके I was there भन्ने हुन्छ नि त। सो त्यसरी मैले चाहिँ त्यसरी स्टार्ट गरेँ हजुरले।
मैले चाहिँ के गरेँ भने बुढो भएपछि सोफामा बस्ने, लोटीमा लगाउने, जिन्दगीमा के के गरेछु नापेछु।
मैले पनि अँ गन्दै लेख्दै होइन, पैसा जोडेर।
के के नापेछु त मैले भन्ने हो हेर्ने।
ल हस् दाइ है। मैले भिडियो भनेको उनीहरू हेर्न त्यहाँ फोटो चाहिँ बसिरहेको दाइ। अरे ठिकै छ।
भिडियो हो।
के भयो अरे? भात खाने पैसा नभएर के खाने?
मकै र
मकै र यो होइन त, हो कि नै?
होइन।
होइन त, त्यही होइन त।
भातलाई चाहिँ अब चिकन भातलाई 1000 रुपियाँ लिन्छ।
Please subscribe to
अँ
Moksha Yatri.
के अरे फेरि भन?
Moksha Yatri. Please subscribe to the channel Moksha Yatri.
मोक्ष यात्री, मोक्ष यात्री।
मोक्ष यात्रीलाई सब्सक्राइब गरिदिनु होला।
Keep supporting, guys.
अँ दिदी त्यहाँबाट हेर्नु छ।
Keep supporting us, guys.
मकै
तर नुन त कहाँ हरायो हरायो है।
खोर्सानी हो। आमाम लक्ष्मण
Hello my friend.
के छ ब्रदर? तपाईँ भन्नु है, तर कस्तो लाग्यो मेरो आइडिया?
एकदम दामी लाग्यो।
स्निकर नखाने, मकै भरमा खोर्सानी खाने, एल्टिट्युडलाई ठिक हुन्छ हो कि नै भन्नु त?
अँ आज झन् मुलाको पात मकैसँग।
मुलाको पात है, त्यो चाहिँ छैन दाइ, त्यो कहाँबाट ल्याउनु फेरि?
अँ
मुलाको पात र यो खोर्सानी खायो भने कानै तताइदिन्छ।
देख्यो दाइले, मैले भनेको हाम्रो यहाँको दाइले भने पत्याउनु भयो कि नै दाइ? के अरे मकै भटमास डल्ले खोर्सानी रनक्क भएपछि कहाँ तपाईँलाई एल्टिट्युड लाग्छ त? हो नै भन्नु दाइ, एल्टिट्युड लाग्दैन नि। सो त्यही हो बेस क्याम्प चाहिँ, किनभने त्यो अघि एउटा दाइले भन्नुभयो बेस क्याम्पसम्म नगए नि हुन्छ।
बिस क्याम।
अब हामी त त्यस्तो खतरा ड्रोनवाला सर्ट लिनु पर्दैन नि त। त्यहाँबाट देख्ने भ्यू र भ्यूबाट देख्ने भ्यू एउटै होइन,
त्यो एउटै हो कि बिस क्यामबाट देख्ने र त्यो भ्यूपट्टिबाट देख्ने एउटै सेम हो, एउटै।
सेम होइन त? त्यहाँसम्म किन जानुभयो त्यसो भए हामी
यहाँबाट हेर्ने भ्यू र घोडेपानीको पुनिलबाट हेर्ने भ्यू सेम एउटै हो,
हो?
केही फरक छैन।
ओ दाइले नै अलिकति मकै भटमास खुवाउ न, यो खोल त अलिकति खोल नि यो। जाउँ हामीसँग 2 घन्टा त टाइम छ जति। दाइ मकै भटमास अलिअलि त लिनु
यहीँ पुग्छ।
दाइ।
तपाईँहरूले खाना ल्याएको
होइन के हो न दाइ, यो यतिकै त्यो फनको लागि लिएर आएको दाइ हो।
धन्यवाद।
हामी मकै भटमास ग्याङ हो नि त दाइ। म चाहिँ मकै भटमास होइन, प्लस यो डल्ले खोर्सानी पनि हो क्या।
तिमी पनि लिने हो र? कस्तो बाङ्गो थियो क्या लौरो।
ल दाइ नाइस टु मिट you दाइ, हामी भोलि माथि भेट भइहाल्छ, भोलि ट्याक्क बस्नुपर्छ होइन।
ल हुन्छ हजुर।
दाइहरू आज यहीँ बस्नुहुन्छ, हामी चाहिँ
पर्सि पनि आइगयो, दुई नाइट छ माथि।
झल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्।
यता पनि देखाउनु, यता पनि देखाउनु है। खायो भने कराउने होला फेरि तिमीहरू।
रुक्नु रुक्नु भिडियो डिस्टर्ब। के अरे यसको घोडा है, घोडा हो कि के हो यो? आज मलाई जोन दुखेछ कि यो ब्याग मात्रै भारी भएको छ, मलाई चाहिँ त्यो फिल भइरहेको कि त्यही भएर एकदम गाह्रो भयो आज। अघि बाटो अहिले होइन।
एउटा
हो नि, हो
ऊ पनि मकै भटमास खाएको त आमामा कडा हिँडिरहेछ त।
होइन त ब्याग एकछिन बोकेँ नि त, अलि हल्का थियो, फेरि ब्याग टुयो आयो, अब अलिक फेरि गाह्रो हुन्छ।
अब त पुगिहाल्छ तिमी, धेरै टाढो छैन।
मलाई थाहै लागेन कि त यो ब्यागले हो कि ब्याग लास्टै भारी भयो कि, किनभने ब्यागै भारी रहेछ कि।
तर माथि आएपछि एकदम के त्यो पेनहरू पुरै कहाँ गयो पुरै बिर्सिरहेको भने म त।
यो के होला है, यो के होला?
जङ्गली फल अरू के हुनसक्छ?
बोट हुनुभयो नि हामी त कस्तो सुस्त सुस्त बढी हालिरहेको हामीलाई
छैन छैन, ठिक छ, एभ्रिथिङ is going well, सबैजना छ होइन, हतार छैन।
हतार छैन भनेर
अब त्यहाँ गएर नि के गर्ने हो र, त्यहाँ गएर नि बस्ने मात्रै त हो। अरू भन्दा बिहान चाहिँ चाँडो उठेर जानुपर्ने हुन्छ, अरू भने त यस्तै हो।
बिहान पर्न सकिन्छ।
फिल गर्दै जाऊँ भनेर। होइन दुख्छ, बस्यो भने झन् दुख्छ कि।
So we are on the way to Mardi trek. अझै पुगिसकेको छैन, जस यो लास्ट डेस्टिनेसन हो। अब साँझ 3-4 बजे, 5 बजे, 5:30 बजीतिर पुग्छु होला। अनि त्यसपछि चाहिँ आज रेस्ट गरेर भोलि बिहान भ्यू पोइन्टमा भ्यू हेर्न जानुपर्छ। सानो माया हामी सँगसँगै जाउँला भन्छ नि है, त्यस्तै सुनिरहेको उसले बोला त। मुमिन बाबा कहाँ हुनुहुन्छ? मुमिन बाबा स्नोप हामीलाई पनि कुरा न, यस्तो भन्छ होइन। मुमिन बाबा हजुर कहाँ हुनुहुन्छ? ढोका खोलिदिनुहोस् त। सानो माया चाँडो आउला। अझ आइपुगेन म थापा छेत्री हो। ए भगवान्, स्क्याम हो क्या यो बाटो त है? आउँछ आउँछ गर्छ, आउँदै आउँदैन त बा। अब चाहिँ फाइनली हामी लडो टेकेर बेस क्याम्प के अरे हाई क्याम्प पुग्न लागि अब मात्र 340 मिटर्स बाँकी छ। लाइक 16 मिनट अर 20 मिनट्स म्याक्समा हामी पुग्दैछौँ। अनि मार्दी हिमाल चाहिँ त्यहाँ छ, तर अहिले बादलले पुरै छेकिसकेको छ।
मेरो पनि भिडियो खिच्नु नि बाटो लाइट बाल न।
5:26, के देखाएको छैन। So it's 5:26. We're heading to the summit of के भन्छ भ्यू पोइन्ट। लाइक मार्दी हिमालको बेस क्याम्प चाहिँ हामीले जाने प्लान गरेन because it's too far अनि अलिक कम्प्लिकेटेड हुने भयो। सो धेरै छैन, just half an hour and then we'll be there. That's the Pokhara city. त्यत्रो टाढो हिँडेर हामी। Let's go. तयारी हो के?
यसलाई खोजो भएर हात त्यसो भएर।
ए हो, चिसो भयो।
भयो।
Oh, we're almost there on the top. That's the low के अरे view point. Annapurna अनि पुरै बादलले ढाकिरहेछ यहाँ। पोखरा सिटी चाहिँ त्यहाँ छ होइन, and it's all covered with the cloud. Yeah, माथि छ यार। We really tried our best to be on the top before sunset होइन, sorry sunrise. Fuck, my brain is not working. तर पनि ठ्याक्कै त पुगेन, but you know we are not that late, which is almost just आउने मात्र आएको छ कि, किनभने यताबाट निस्किसकेको छैन। सो लाइक हल्का let's say half an hour चाहिँ we are late. Never mind, it's okay. It's just like माथि पुग्नु नै सबभन्दा बेस्ट हुन्छ होइन। And we're about to make it in maybe 15 minutes, or let's say 10 minutes max. That was tough. हामीले अझ एउटा बाटो त 1 आवरको लङ रुट काटेर लाइक डाँडा चढेर we did like 30 मिनट्सको त्यो डाँडा चढेर 30 मिनट्स त अझ स्किपै गर्दा पनि स्टिल लाइक 15 मिनट्स लेट भयो क्या। We work like 4 o'clock. So even view पोइन्टै आउनुलाई पनि मान्छेले 1.5 घन्टा भन्थ्यो, तर जस्ट 3 o'clockसम्ममा आउँदा ठिक हुँदो रहेछ जस्तो मैले फिल गरेँ। So yeah, always start at 3 if you guys are coming here. See you later.
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun.
बिहान हामीसँग गएको थियो, तिमीहरूसँग गएको थियो कि यो
आले भोटु आऊ, कता हो बाटो देखाउन आएको?
यो नि उहीँ गएर आयो,
यिनीहरूको बाटो त एकदम
उहीँ गएको थियो कि दाइ यो बिहान सँगसँगै हिँडेको उठेर,
आमा कति फास्ट गएको होला त्यो हेर।
त्यसलाई मतलबै छैन।
अँ
तर यस्तो हाम्रो तराईमा लाने मर्छ यिनीहरू।
कहाँ सक्छ त नि यहाँ हिमाली कुकुर, हेर नि त्यहाँ कता कता छिर्छ, डरै छैन कि है।
मलाई खोला
यहीँ हुर्किएको होइन, के डराउने हो र। सो क्यामेराको ब्याट्री पनि सक्यो, सो फोनबाट युज गर्दैछु।
सबै यो चिप्लो छ है।
त्यस्तो नभन यार।
Prevention is better than cure.
हाम्रो ग्याङ त्यहाँ छ। खैरो पनि आइरहेछ क्या पछाडि? ब्रो, ए खैरो पनि आइरहेछ।
बाटो फलो गर्यो कि दाइ?
ओके छ त, अनि ठिकै छ।
जाला
हेर नि यहाँबाट भिड। अरूभन्दा हाम्रो अगाडिको ब्रो तिमी ठिक छौ नि? ट्रायल देखाउने ब्रो नै फेरि पुरा खुट्टा कमाउँदै हिँडिरहेछ यार। बसी बसी हो,
चिची असिम बसी बसी हिँड्यो।
टु डिफिकल्ट
यहाँ नि अलिक गाह्रै छ।
होइन, होल्ड गरेर आउने बिस्तारो, घुम्दै घुम्दै आयो भने त हुन्छ होइन।
रहेछ डेन्जर।
होइन, त्यही अघिल्लोको माथि
ल आइरहेछ, त्यही त
मजा आइरहेको छ। दाइले ल्याएको बाटोमा जे होस् अनुभव गर्न पाइयो जिन्दगी।
होइन। मार्ती हिमालको एडभेन्चर रोड हो यो।
झन् मेरो यस्तो बाटो फर्स्ट टाइम हो, यत्रो जङ्गल फर्स्ट टाइम हो।
यहाँबाट झर्दा हुन्छ दिदी, यहाँबाट झर्दा
हजुर
हुन्छ
नउठाउ यार।
ल, अनि म यस्तो गरेर अनि यसरी लडेँ भन न।
लड्यो भन्ने हो,
ऊ त्यहाँ हेर न, ऊ त्यहाँ ब्रो त झन् मार्क्स यस्तो लेजेन्ड छ नि, यस्तो मजाले ट्रायल मिलाएर लगिरहेछ नि हामीलाई।
हामीले बाटो सोद्धाखेरि म त भन्दिनँ भने जस्तो भयो कि यहाँ।
बिस्तारै टेकेर पर्दैन।
त्यो नि त म समाउँछ, तिम्रो ब्याग पनि छ कि त्यो।
किन ल्याङ हो हाम्रो ग्याङ त्यहाँ आमा फटाफट इन्टरनेसनल पनि हिँडिरहेको रहेछ त्यहाँ होइन त। Let's go, let's go. Cool.
आयो आयो अब आयो,
अब सकिन लाग्यो दिदी,
सकिन लाग्यो
ऊ आइपुग्यो, उता हेर न भर्याङ त्यहाँ छ हो,
त्यति साह्रो त काम्नु पर्दैन होला हौ उसले।
पुगिसक्यो। त्यो ट्रायल मिस गरेर होइन। आमा अरू पनि छ यार पछाडिबाट
सब हामीले आएको त।
झर्दैछ यार। तर लास्ट सर्टकट हो नि ब्रो, त्यहाँबाट 1 घन्टा लाग्छ अनि बाटो देखाउने कोही भएन त्यहाँ।
आइहाल्छ नि हेर्दै।
फसियो रे। तर ठाडो पनि लस्टै ठाडो है। सोच न बिहान कसरी आइपुग्यो भनेर यार, कसम है। एकछिन त गलत निर्णय लियो कि जस्तो लाग्थ्यो क्या।
तलतिर ठिकै छ यहाँ,
तल ठिक छ, त्यही माथि त्यति हो। प्रायः बुटोलबाट आएको देखेँ यार मैले मार्दी हिमाल योपालि। कति मान्छेहरू बुटोलबाट आएको देखेँ क्या। Adventure trial from Mardi. Mardi.
Asim के हो र सिधा बाटो देखेको त दुग्री नि।
त्यस्तै बाटो लिएर जानु पर्ने रहेछ दाइ यार पहिला पनि।
साह्रै बिहान 4 बजी हिँड्दा त ल कहाँबाट आएछ जस्तो भइरहेको क्या।
हो यसरी लडेँ म।
यस्तो बाटो छ होइन ल। यहाँ चाहिँ अलिक गाह्रो छ है केटा।
चिप्लो
चिप्लो पनि गाह्रो पनि छ है यहाँ के।
कहाँ चाहिँ
ओ my God, मै पो स्टक हुनु लागिरह। मोक्षातिर त्यस्तो हुनु नपर्ने हो त।
अब हामी त झन्
त्यहाँ चाहिँ गो स्लो यार ब्रो।
नआउनु है, चिप्लो छ है।
त्यहाँको बसेर हेर्नु न। हो यसरी दाइले क्लिप बनाउनु भयो।
होइन मेरो फुल भिडियो यार। उफ माथि गोर्खे ग्याङ फसियो भने चाहिँ को हेर्नु मन लाग्यो कि मलाई, नाउँ नै फसियो रे अझ। झन्डै केटाहरूले फसाए सबभन्दा अगाडि पठाएर।
छिटो आयो नि थाहा छ। फेरि यो नयाँ नयाँ झर्ने।
हिँड हिँड। आया ओए ओए उफ ल फाइनली पुग्यो है। सकुशल होइन त। Man, how was the road? Do like it?
Yeah, good, yeah.
So भर्खर त्यहाँ गयो हाई क्याम्प चाहिँ। Like I had incident yesterday होइन। मैले चाहिँ अस्तिको दिनै घरबाट I mean first क्याम्पबाट C man अहिले भेट्नुपर्छ है ल। फर्स्ट क्याम्पबाटै मैले बुक गरेको थिएँ अनि त्यहाँको मान्छेले पनि हुन्छ भन्दै थियो। अनि मैले के एडभान्सहरू के गर्नुपर्छ नि, होइन नो प्रब्लम पर्दैन भोलि यतिकै आउनु भनेर दिदीले भनेको थियो होइन। अनि मैले हिजोको दिन दिउँसो पनि फोन गर्दा त्यो दाइले ल ल ल आउनु आउनु भन्थ्यो होइन। पछि त सडनली आइसकेपछि के भन्यो नि, बुक भनेको रुमलाई तपाईँहरू एडजस्ट गरेर बस्नुपर्छ यताउति भनेर भनिरहेको के भनेर भनेको थियो। So please avoid that place okay, because So bad place, so bad experience with this people. But त्यसको साथ फिस्टेलको राजकुमार दाई भन्नेले he manage everything for us, even त्यस्तो गाह्रो टाइममा यस्तो पिक हुँदा हुँदा नि। सो जस्ट अभोइड that seat अहिलेको ठाउँ चाहिँ। दाइ आराम भर्खर झर्ने दाइ?
हजुर झर्ने अब।
ए ठिक छ दाइ, बिस्तारै तलसम्म पोखरासम्म दाइ? ए सिलिङसँग कति टाइम लाग्छ दाइ तपाईँलाई? 4 घन्टामा सिलिङ पुग्नुहुन्छ? आम्मामामा, ल दाइ ल बिस्तारै।
दसैँ गायो त्याहोरै आयो नि बारै केटीको नि लाउने हो टिको लासी दिदी रै बहिनीको हो नि बारै आएको सेले खाने हो। रोटी पानी खाएसी फेरि हो नि बारै आए फुल पानी लाउने हो। फुला पानी लाएसी फेरि हो नि बारै आए 2000 दिने हो। पैसा देसी दिदीलाई पनि हो नि बारे जो पनि गरानी हो। ल बाबु धन्यवाद, धन्यवाद है, धन्यवाद बाबु, तपाईँलाई धन्यवाद।
ल हजुर हजुर, धन्यवाद तपाईँलाई पनि दाइ, मिठो गीत सुनाउनु भयो।
तपाईँको घर कहाँ हो?
मेरो काठमाडौँ हो दाइ बाजे।
काठमाडौँ हो। त्यो एफोरमा मलाई चाहिँ यहाँ सबैले यति भयो गीत गाइन्छ बाबु, कसैले हालिदिनु भएन, तर सबैले सुन्छन्, त्यसमा हालिदिनु।
हजुर हस्, म हजुरलाई युट्युबमा हालिदिन्छु नि त।
धन्यवाद, धन्यवाद।
हस्
मेरो गोविन्द सुवेदीले भैँसी गोर्खाले बाजेले चौतारी बनाउनु भएको, उहाँकाले चाहिँ मलाई चाहिँ दर्शन दिनुभएको।
हजुर, ए हस्, धन्यवाद है त।
धन्यवाद बाबु है।
हस् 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 हस्
भैँसी गोर्खा बाजेहरू छन्, चौतारी बनाउनु भएको छ, धर्म गर्नुभएको छ, उहाँले चाहिँ गीत सुनाइदिनु भयो, म खुसी लाग्यो, यसमा हालिदिनु भन्नुभएको छ।
हस् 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 हजुर हस्, धन्यवाद है त।
धन्यवाद है, धन्यवाद है।
अब म चाहिँ निस्केँ अब है बाजे।
ल सुनाइदिनु त बाबु, बेला थुप्रै छ, सुनाउँछु त्यो गीत, ल सुनाइदिनु त अहिले।
हजुर हस्। ए तपाईँलाई सुनाउने बाजे, हजुरको नाम के भन्नुभयो अरे?
गोविन्द सुवेदी।
ल हजुरको म युट्युबमा हालिदिन्छु, अनि अब हजुरले मेरो युट्युब त पाउनुहुन्छ कि हुनुहुन्न, एक दिन चाहिँ देख्नु होला है त है।
ल धन्यवाद बाबु, धन्यवाद बाबु, धन्यवाद। भैँसी गोठाले बाले चौधरी माथिको मुनिको बाले हालिदिनु भन्नुभएको भन्नु है।
ए हस् ल बा, पानी पऱ्यो, अब म निस्किन्छु है।
गोविन्द सुवेदी हो है म।
हस् गोविन्द सुवेदी बाजे, अब म चाहिँ निस्केँ है त।
ल धन्यवाद, धन्यवाद बाबु, धन्यवाद।
हस् धन्यवाद, हस् बाई बाई।
निस्किनु भयो, युट्युबमा हालिदिनु।
हजुर हस् भइहाल्छ नि।
मेरो जुलाई छैन, परिवार छैन, मेरो बिदाको गीत हो बाबु है।
हजुर हजुर, के बिदाको गीत हो भन्नु त?
बिदा गीत सबैलाई चाहिँ है,
के बिदा?
बिदाको गीत।
ए ए ए
मेरो जान केटी छैन, मेरो परिवार छैन, केही छैन।
हजुर,
यो चाहिँ भट्टाको बुढाले 3 वर्ष भयो, यो बिदाको गीत हो, तिहारको बेलाको, सबैलाई शुभकामना छ।
अँ तिहारको बेलाको।
यसमा चाहिँ मेरो युट्युबमा राखिदिनु, धन्यवाद छ है, धन्यवाद है।
ए हस् ल हस् हस् गोविन्द बाजे, म निस्केँ है, अब फेरि बाटोमा फेरि भेट होला कुनै दिन है त।
ल ल ल, बाटो बाटोमा भेटियो, बाटोमा भेटियो, धन्यवाद है बाबु।
ए हस् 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 हस्,
त्यसमा चाहिँ फलाने हालिदिएछ भने मलाई चाहिँ सधैँ सुन्न पाउँछ।
ए हस् हस् बा, हजुर हस् हस् बा, हस् म हालिदिन्छु ल।
धन्यवाद हालिदिनु है बाबु। ल ल।
हिँड्दा हिँड्दै घर जाने क्रममा फेरि पानी परेको छ यहाँ। हाम्रो सर्भाइभरहरू पानामाको जङ्गलमा होइन,
मैले ठ्याक्कै
त्यही भन्नु थियो, हामी पानामाको जङ्गलमा अमेरिकाको लागि।
आज हाम्रो तेस्रो रात हो, खानासाना सबै सकिसक्यो, अब बत्तीहरू पनि केही पनि छैन।
अँ तेस्रो रात हो। अँ अँ पानी पनि पर्यो,
हामीलाई बाटोमा पनि लुट्यो अलिअलि।
अँ लुट्यो, रेनकोट पनि छैन, त्यही भएर रेनकोट ओढ्ने मौकै पाइएन होइन।
उयो पानी त ठुलै परेको थियो अलि अगाडि
त्यहाँ बस्नु भने उता तल बस्नु होला, जाउ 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 जाउ, उता उता तल।
ए त्यो बुढोले भन्दै थियो तिनवटा हट भनेको थियो, यहीँ रहेछ।
अँ होला होला, यस्तै छ। अब हिँडिएन भने अमेरिका क्रस गर्न सकिन्न होइन।
कत्रो पानी पऱ्यो भने मा ओहो भिजिन्छ यार।
रन्सी भयो, पोखराको पानी जस्तो भयो त्यो त।
हो
जान सकिन्छ त ल,
अझै 1 घन्टा बढी छ यार। यो जङ्गल भन्ने कटेकै होइन। ठिकै छ, जे होस् हिँड्दैछौँ, हाम्रो ग्याङहरू यहीँ छ।
जाम जाम पुगिन्छ ल,
जाउँ एकछिन एउटा ठाउँमा ओत लागौँ न, केही हुन्न। अब 40 मिनट त हो नि आइपुग्यो। अब
अब पुगिन्छ रवि, हिँड हिँड।
म्यापले त त्यही भनिरहेको छ, यहाँ घर देख्न थालिसक्यो होइन।
पाइँदैन तर म रेनकोट त लाएर हिँड्ने हो, पानी त बिसाउने। दाइहरू के गर्ने हो? रेनकोट
तल सम्झिरहेको
फोन त नहालेको थियो,
कुन चाहिँ
बिस्तारै बिस्तारै भाइ,
जारोको त्यही फोन हानिरहेको छ।
हाम्रो भाइको अब यो हालत यहाँ अलिअलि देखाउनै पऱ्यो होइन, अब युट्युबतिर यसो सम्झनाको लागि। सिलिङ हो कि कहाँ पुग्नुपर्ने हामी, माथि बेस क्याम्पबाटै झरेको हिँड्दा हिँड्दा दिनभरि हिँड्दा पनि अहिले 6 बढी भइसक्यो, अझ पुगेको छैन। यहाँ चाहिँ के अरे सुमोहरू पाउँछ अरे, अनि दुई चारजना मिलेर त्यो सुमोबाट पोखरा जाने हो होइन। ऊ हाम्रो यशराज भाइ, जसले चाहिँ हिजो मलाई उनीहरू 4जना थियो, उनीहरूले रुम सेयर गरेर हाम्रो अब बेड पाएन नि त, because त्यो एउटा होटेलले हामीलाई जुन होटेलमा हामीले रुम भनेको थिएँ त्यो रुमवालाले हामीलाई सेयर गर्नुपर्छ भनेर त्यहाँ रुम क्यान्सल भयो। लाइक हुन्छ नि, they fraud अस भनौँ न, they scam अस भनौँ न। अनि पछि यो भाइहरूले आफ्नो रुमलाई सेयर गरेर हामी यिनीहरूकोमै सुतेको थिएँ। अनि he got हल्का इन्जर्ड होइन। सो बिस्तारै बिस्तारै बिहानदेखि हामीभन्दा अगाडि उनीहरू माथि भ्यू पोइन्ट पनि गएन, हामीभन्दा अगाडिदेखि बिस्तारै बिस्तारै हिँड्दै आएर बल्ल यहाँ बाटोमा भेट भयो। अनि भाइसँग जाँदैछौँ। यस्तो छ पोखरातिरको हालखबर, पानी पर्दैछ, भरिया भइया छ हाम्रो भाइहरूको, तर ठिकै छ है त, गर्नु परिहाल्छ होइन। सो त्यही हो मेरो लास्ट अपडेट अफ हुन्छ नि यो ट्र्याकको भन्नुपर्दा चाहिँ यही हो। सो अब धेरै छैन, त्यही 20-25 मिनट छ, राति त भइसक्यो होइन। अनि त्यहाँ गएर जिप सेयरिङ गरेर पोखरा जानुपर्ने मात्रै छ, किनभने रेनकोट हामीले ल्याएन। सो हल्का चिसो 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 भइरहेछ, अनि त्यही हो, यस्तै चलिरहेछ। जब हम हे तो क्या गम है होइन। ए हजुर यहाँ आउनुभएपछि हाम्रो होइन, उस पनि त हामीसँगको भाइ, उसको पनि त्यहाँ खुट्टा घाउ भएर हिँडिरहेछ। अब भाइसँग जाने बिस्तारो।
ला घाउ भयो।
खोइ तपाईँको खोइ त ऊ आएको छैन
अँ
गाडी गर्दै गर्नु भन्नु मलाई।
गाडी त किन गर्दै गर्ने हो र, हामीसित त आउनु पऱ्यो। उसको पनि त्यहाँ खुट्टामा यहाँ लट्ठीतिर बस्छ, पानी यत्रो परिरहेछ है। त्यो दाइ पनि आउँदैन खोइ त, त्यो दाइ चाहिँ कहाँ पुग्नु भयो? ए ऊ यहाँ हामी पनि यहाँ हेर्नु न पुरै रोकेर।
घाउ चाहिँ भएन हिँडेर, घाउ चाहिँ हिँडेर भएको।
अँ होइन, उसको त्यो अलिकति सानो घाउै रहेछ, त्यो अलिकति त्यो भएछ क्या, अनि त्यस्तै हो, हो त है कभी कभी।
पुग्छ त्यहाँ पुग्छ, ढुक्क
होइन ब्रो, तर पुम्दीकोट पुगेर त नपुग्ला कि भने के।
त्यहाँ माथि पायो भने हो, नत्र त झ्याउ हुन्छ।
पमे पनि जानु पर्यो नि त अनि।
जय शम्भो। शम्भोलाई खोइ कहाँ गयो हाम्रो? ए देखाइरहेन रहेछ यहाँबाट, यहाँबाट देखिरहेछ। आहा, शिवजीको पनि के भयो, दर्शन भयो। हामी कहाँ आइपुग्यो भन्दा पुम्दीकोट आइपुग्यो। आजको हाम्रो डे टुरको सबभन्दा स्पेसल प्लेस चाहिँ है सो यो ठ्याक्क सनसेट पनि भयो, तर हेर्नै पाएन क्या, अलिकति हेर्न पाएन, पुरै त्यो छ नि त, त्यही भएर पुरै के अरे छेकिरहेछ बादलले, के गर्ने खोइ। बस ओके ठिकै छ, यहाँसम्म आइपुग्यो, भइहाल्यो नि होइन। तर यहाँबाट देखिरहेको छ खोइ कहाँ गयो वाला, अलि अगाडिबाट हेर्नुपर्छ, टिकट काट्नुपर्छ जस्तो लाग्यो मलाई। यहाँ पुरा लेक पनि देखिरहेको छ यहाँबाट होइन, सायद टिकट काट्नुपर्छ जस्तो छ यता। लुगा नभएर सब हाम्रो मिस्टर रैला पार्टी मनिषलाई पठाइदिइहाल्यो अस्ति, लुगा नै छैन भने।
यस्तो तनाव। ल जे सम्भव आइपुग्यो पुम्दीकोट पनि। तर लोकेसन चाहिँ बबाल बनाएको रहेछ है। जे होस् पार्किङ सार्किङ यताउति झन्झट, काठमाडौँ जस्तो झन्झट चाहिँ छैन है, जहाँ राख्यो भने जे नै हुन्छ। हाम्रो ग्याङ कहाँ गयो? ऊ त्यहाँबाट आउँदैछ। सो सबभन्दा बेस्ट कुरा चाहिँ होइन, के अरे पुम्दीकोटको शिव त त्यहीँ भइहाल्यो होइन। लोकेसनहरू सब खतरा छ होइन, यहाँको हेर्दा पनि दामी देखिरहेछ, त्यसमा त कुनै डाउटै भएन होइन। तर त्योभन्दा पनि सबभन्दा बेस्ट आइकोनिक चिज देखेको भने मैले चाहिँ अहिलेसम्मको होइन, अहिलेसम्मकै ट्रिपभरिमै यो हो क्या, आयुर्वेदिक मोमो अरे कि। कस्तो खतरा होला यो मोमो खायो भने के हुन्छ होला भनेर चाहिँ मैले हेर्न चाहिँ गएको छैन, बट खतरा लाग्यो। हेरौँ, अहिले नै मलाई खानु त मन छैन, बट let's see, म केटाहरूसँग कुरा गर्छु, हाम्रो भाइ बहिनीहरू छ उनीहरूसँग गफ गर्छु। Let's see what they will gonna say. नत्र I wanna try at least one plate of momo के, आयुर्वेदिक मोमो। लोकेसन चाहिँ बवाल हो जस पुम्दीकोटको, हेर्दै यस्तो बवाल देखिरहेको छ कि। ओम नमः शिवाय, दामी लाग्यो मलाई चाहिँ। जस क्लिन क्या अरूभन्दा नि, अफकोर्स त्यो त हुनै पऱ्यो नि, because this is Pokhara होइन। अमेजिङ, यस्तो क्लिन यस्तो दामी रहेछ यार। तर I love this place. Just पोखराको new location is amazing guys, is so amazing होइन। यस्तो राम्रो लाग्यो मलाई, यस्तो क्लिन यस्तो मिठो बनाएछ कि सब शिवलिङ्ग शिवलिङ्ग जता गए पनि लिङ्क मात्र छ यहाँ। अनि म चाहिँ पुरा मिस्टर मोक्षयात्री शिवको चरणमा। I love you. कस्तो राम्रो टाइममा आएछ यार, आरती भइरहेछ, भर्खरै सुरु भयो गाइस आरती। यो हो क्या, Shiva gave me the blessing हुन्छ नि मेरो मोक्षयात्रीको लागि। I'm so happy. अब एकछिन आरतीकै मजा लिउँ है, not like video गरेर होइन। So see you later. किन खाउनु भयो? हात मात्र ल, हात मात्र, हात राख ल। 1 2 3 को चाँडो 4। यस, अब आज को कसको साथो जाने हो भाइ? Are you guys ready?
Yes. Yes, sir.
Ready? Same power. त्यस्तो खतरा प्रोसेस छ, बट हेलो भइहाल्यो भने ट्रेन होस् 2 o'clock होइन,
करेन्ट जिन्दाबाद।
3 o'clock.
Current 3 o'clock, 2 होइन 3 भइसक्यो अनि है हामी कहाँ पुग्नुपर्छ?
आमा हो, मिठो भएको छ है त। दिदी खानु न।
The only food that I want after drunk is noodles.
कस्तो लाग्यो त मेरो लुक्स? अब हामी पुरा सर्भ गर्न जाँदैछौँ होइन, ठ्याक्कै त्यसरी बसेर मजाले गर्नुपर्छ। अब वेदर पनि ठिक छ, ठिक अब टाइम पनि भएको छ, भेरी एक्साइटेड। अब आज पोखराको लास्ट दिन, यो सर्भ गरेर अनि त्यसपछि भोलि काठमाडौँतिर भाग्नुपर्छ, ब्याक टु काठमाडौँ। अब कहाँ जानुपर्छ त्यही हो।
खोइ उसको
खोइ मम्मी, मम्मी खोइ
उसले बुझ्छ त कस्तो कुरा।
सबै एउटैमा हाल्नु नि, हाल्दैछु सबै एउटैमा हाल्नु।
के दुई चारचोटि हालौँ न, अलि अरू मान्छे नै आउँदैन नि त हामीले हालेपछि।
होइन हाल्नु एकैचोटि हाल्नु हो क्या, do or die हो क्या, do or die एउटैमा हाल्नु नि सबै।
ल
बा
बाद ल
त्यो अब सबै हाल्नु,
दुईचोटि हालौँ न।
सबै हाल्नु नि, जाने हो क्या।
ल हो
ल खतरा।
ल नाइस।
नाइस।
जान्छ भन्दा जान्छ पैसा।
ल दाइ, दाइले मलाई हेल्प गर्नुहुन्छ नि।
यो यसरी लौ, यसरी घप्प है, यसरी यहाँबाट छिराउनु।
कसो दाइ? ए कता यताबाट? अनि दाइ अनि यताबाट?
हजुर ए एकछिन ल म गरिदिन्छु।
ए हुन्छ दाइ।
ब्रदर
खै सानो सानो हुँदैन, अब त्यस्तो धेरै टाइम छैन कि।
कसको मेरो हो?
कता हो? यहाँ तल गर्ने?
नाइस लाइफ ज्याकेट।
ब्रदर तपाईँहरूको फोन चाहिँ यहाँ राख्नु न, अहिले चाहिँ भिडियो सिडियो बनाउनु तर यहाँ राख्नु।
ए यो भित्र राख्ने?
ए ल ल
ओके। मान्छे मेन मान्छे मै हो दाइ यहाँको।
हजुर होइन, सब दुईवटा लाउनुपर्छ, दुईवटा तलै छ अरे।
यति भएछ सब मिलिहाल्ने।
ए प्याडल दुईवटा तल छ, दुईवटा तिमीले लिएर हातमा लिएछौ।
चप्पल यहीँ छोडेर जाने हो रहेछ।
होइन ब्रदर
ए यो पनि त छ नि त यार।
सानो सानो सानोमा चढाइदियो, अर्को दुईवटा ठुलो छ, दुईवटा ठुलो ब्रदर।
ए यसलाई यहीँभित्र हाल्नु नि त होइन?
अट्दैन होला दाइ
अट्छ।
त्यो त बोक्दै। ए ल ल ठिक,
कहाँ हाल
ब्रदर यो यता दिनु त एकचोटि, यो प्याक गर्दा चाहिँ यो तपाईँले के के हाल्नुभएको यहाँ हो?
कुन हाल्ने? हाम्रो ड्रिङ्क्स दाइ, सफ्ट ड्रिङ्क्स सब छ।
अनि ड्रिङ्क्स अनि वाटर प्रुफ त अनि कहाँ हुन्छ त नि तपाईँहरूको ड्रिङ्क्स चाहिँ भित्र हालिदियो।
ए होइन अहिले एकछिनलाई राखेँ दाइ।
होइन होइन, एकछिनलाई भने पनि एकजनाले झुन्डाउनु न है।
अँ ए ल हुन्छ, म चाहिँ त्यो खाली भएर हालेँ।
ल ल हुन्छ, बोक दाइ बोक।
होइन ठिक छ ठिक छ, तपाईँहरूको फोन चाहिँ यहाँ राख्नु है।
यता हेर त। तँसँग लाइफ ज्याकेट छैन हौ।
Sorry guys, we miss the sukuti. सुकुटी र डल्ले खोर्सानी चाहिँ ल्याउनु बिर्सेछ भने क्या दिदी। चियर्स दिदी। अब है हजुरहरू त्यहाँ, हामी यहाँ छु है।
ल ठिक छ दिदी।
ए अँ त्यही गर्नु पर्ला। Okay, cheers.
ल
Cheers for the life, cheers for love, cheers for loved one and cheers for everyone. होइन त, त्यही त होला नि, के के हो।
हो नि हो। ल अब ल चियर्स दाइ।
ल उम्ल्यो। ल चियर्स म्यान।
यतिको चाहियो नि होइन दाइ, सट्टा लगाएर यसरी उ त्यहीँ त हो,
जिन्दगी सलल मोटर गाडीमा, जिन्दगी सलल मोटर गाडीमा।
त्यहीँसम्म जाने आफू।
अहिले पख चुरोट छ क्या मुखमा।
That's so good. Oh, so everything is going so good. यस्तो रमाइलो भइरहेछ होइन। This is my first time doing this surf. टक्क with कहाँ गयो खै, with Gorkha. Gorkha. Amazing. जस आज दिनको के अरे हाम्रो पोखराको ट्रिपको लास्ट डे हो एन्ड यो हाम्रो लास्ट एडभेन्चर भनौँ न होइन। जस रमाइलो भइरहेछ, पौडी खेल्न नआए पनि यस्तो रमाइलो छ यो। ठ्याक्क साँझ साँझ भएको छ, भेरी गुड टाइम टु हुन्छ नि डुइङ this. रमाइलो छ। मेरो ग्याङ ऊ त्यहाँ छ तिनजना, म यहाँ बसिरहेको छु। So it's Mokshayatri here. Thanks for watching my video, and this is my first video of Mardi. For now I'm doing surf and it's my first time and I'm in Phewa Lake right now. And thanks for watching my videos, and please keep love me, like and subscribe if you want to. And yeah, so I just want to say have a good time to everyone and love you all. Today is the last day of our trip of Mardi Himal Pokhara. धेरै बसियो। So yeah, I just want to say you guys, Mokshayatri on the Phewa Lake. Goodbye, see you.